होइन।
व्यवसाय गरिराखिएको छ।
ल, सरको शुभ नाम भन्नु त?
मेरो शेरबहादुर छेत्री हो,
शेरबहादुर छेत्री। अनि ठेगाना
ठेगाना बढैयाताल 8 तिलकाना,
बढैयाताल 8 तिलकाना बर्दिया भन्नु पऱ्यो होइन।
बर्दिया।
अहिले हजुरको फर्मको नाम चाहिँ के हो?
शिवशक्ति गाई फर्म।
शिवशक्ती गाई फर्म। अनि कतिवटा गाई कतिवटा भैँसी छ अहिले हजुरको?
अब यहाँ 8वटा हजुर। अब यहाँ अब मेन अब चाहिँ अब 6-7वटा चाहिँ यो छ, दुईवटा भैँसी छन्, बाछा बाछी छ।
7वटा चाहिँ गाई, दुईवटा भैँसी,
हजुर, 7वटा गाई, दुईवटा भैँसी, एउटा चाहिँ अब त्यो पनि बाली जाने बेला भएको बाछी छ।
ए त्यो है उताको।
हजुर।
ल, त्यस पछाडि अहिले हाल तपाईँले कति दुध चाहिँ बेचिराख्नु भएको छ दैनिक?
अब अहिले हामीले अब यो समयमा अलिकति उ भयो, नत्र भने 98 लाख रुपियाँ। अब यसपछि अब फेरि अब एक महिनापछि फेरि 1,10,000-20,000 रुपियाँसम्म जान्छ होला।
ए लिटरमा भन्नु त, सिजनमा,
दुईवटा अब लगातार लिटर भनेको त अब खोइ 1200 लिटर, 1250 यस्तै। अब त्यो जोडिन्न हामीले गएर, वर्षमा गएर जोडिँदैन त्यहाँ।
वर्षमा है? दिनमा कति? दिनमा
दिनमा त अब अहिलेलाई अब 35-40 छ। अब यसको अग्लो महिनामा फेरि चाहिँ अब 50, 60, 70, 75सम्म पनि हुन जान्छ।
35-40 अहिले छ। ए जो सिजन मतलब सबै अब गाईहरू चाहिँ।
हजुर। सबै एकैचोटि भ्याउँदैन, अब ट्याम ट्याम गरेर भ्याउँछ।
अनि के छ यो लगानी चाहिँ कति जति लाग्दो रहेछ यसो?
लगानी त यो गोठलाई मेरो धेरै लागेन सर, लागेन, थोरै गरेर बनाएको।
गोठलाई धेरै लागेन। कति जति लाग्छ होला मोटामोटी यसो भनिदिनु पर्यो?
यसलाई अब कति अब मेरो त यो गोठ जति अब चाहिँ बनाएको धेरै भएदेखि 60, 70, 80 हजार जति लाग्यो।
यो गोठको 60-70, अनि यो गाईहरू किन्नु पर्यो होला
गाईहरू किन्न त अब चाहिँ एक कुन्टा एक कुन्टा गर्दै किनेको। अब घर घरायसी अब जोडिँदैन सर। अब वर्ग अब कुनै अब मोर्चन पनि अब लिएर आएर अब ठुल्ठुला गाईहरू मोटामोटी अब मैले अब कति 3-4 लाख रुपियाँ जति खर्च गरेको,
मोटामोटी यसो अहिले। यो सबै लगानी 3-4 लाख रुपियाँ
3-4 लाख रुपियाँ लाग्यो।
मात्र। अनि यता यो चाहिँ भुस राख्नको लागि बनाउनु भएको।
यो त अलगै हो, यो त घर पहिल्यै थियो।
अनि कति आम्दानी हुन्छ, कति खर्च हुन्छ,
अब आम्दानी पनि राम्रै छ, अब खर्च पनि राम्रै छ, ठिकै छ। व्यवसाय अब राम्रो चलेको छ, खुसी छ यसमा।
खुसी हुनुहुन्छ तपाईँहरू? व्यवसाय त्यही त के गरौँ छोडौँ जस्तो त लागेन नि।
होइन, कहाँ छोड्ने भए त उहिले उहिले छोडिसकेन।
कति वर्ष भयो हजुरहरूले चलाउनु लाग्यो?
यो 6-7 वर्ष भएछ,
6-7 वर्ष त्यसो निरन्तर दिइराख्नु भएको छ।
निरन्तर छ।
दुधमा कि बिक्री नहुने त्यस्तो केही समस्या त छैन नि?
नै यो पहिला पहिला अलिअलि थियो, अहिले त त्यस्तो पनि छैन। हामीलाई लकडाउनमा अलिकति समस्या परेको थियो, त्यही बेलामा चाहिँ 80-85 लिटर दुध हामीले वहाँ गएर पेलेर अब घिउ बनाएर लिएर आउँदाखेरि अलिअलि आउँथ्यो। त्यति बेला चाहिँ अब त्यति बेला पनि समस्या परेन। अब कम कम अब दाना खुवाइयो, अब चाहिँ आफ्नै घरबाट अलिअलि बिक्यो पनि, त्यस्तो अब केही नराम्रो भएन।
ए त्यसो भए दुध बिक्रीमा समस्या छैन अहिलेको लागि।
छैन अहिले त एकदम चाहिँ जति भए पनि बिक्छ।
कहाँ दुध चाहिँ कहाँ पुर्याउनुहुन्छ हजुरहरूले?
हाम्रो यहाँ भगवती दुध डेरी, हजुर, यहीँ नजिकै छ।
भगवती डेरीमा चाहिँ। कति टाढा छ यहाँबाट? नजिकै छ है।
हजुर,
अनि घाँस सास लगाउनु भएको छ कि नै?
घाँस त पुरा अब चाहिँ 10 कट्ठामा छ।
ए 10 कट्टामा घाँस खेती पनि गर्नुभएको छ।
हजुर,
ल धेरै राम्रो। यो देख्न सक्नुहुन्छ साथीहरू, गाई भैँसी, त्यस पछाडि चाहिँ उता पछाडि चाहिँ बाख्रा नि पाल्नु भएको छ।
बाख्रा पनि छन्, बाख्रा 11वटा छन्।
कति छन् अहिले बाख्रा हजुरसँग? 11वटा बाख्रा है। अनि सबै पाल्न सजिलो हुन्छ कि एउटै चिज पाल्न सजिलो हुन्छ?
नै सजिलो भइरहेछ। यहाँ त धेरै थिए हाँस कुखुराहरू कति कति थिए, अनि अहिले अब हाँस अर्का अर्काको घरमा जान्छ, अनि त्यहाँदेखि चाहिँ गरेर त्यही भएर कम कम गराएको।
सजिलो भइरहेछ। कस्तो काम गर्ने मान्छे राख्नु भएको छ कि तपाईँले आफै गर्ने?
एकजना भाइ।
एकजना राख्नु भएको छ। कस्तो थाहै हो सधैँभरि गरिराख्नुहुन्छ कि
अब यहाँ के थाहा र सरकारी नोकरी होइन सब, अब मन लागे अब गर्छन्।
उहाँ हुनुहुन्छ? मासिक रूपमा चाहिँ तलब दिएर काम गराउनुपर्छ एक एकजनालाई चाहिँ उहाँहरूले रोजगारी पनि दिनुभएको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सानो लगानीमा चाहिँ राम्रो एउटा आम्दानी गर्न सकिने, यो गाई भैँसी एउटैमा पनि पाल्न सकिँदो रहेछ। यो गाई भैँसी पाल्न एउटैमा त्यस्तो समस्या हुँदैन?
नै गजब यस्तो सँगै गाई र भैँसी पनि बाँधिन्छ, उता बाँधेको अहिले अलग छुट्टाएको हो, मिलेर बस्छन्।
ए त्यही त, प्राविधिक समस्या हुन्छ कि रोगसोग त्यस्तो केही समस्या हुन्छ कि भन्ने?
रोग सोग त अहिले भने त भगवान्को कृपाले लागेको छैन सर। त्यसले एउटा बाछी आएर चाहिँ सब यो दुध जसलाई पनि दिन्छ, यसले गर्दाखेरि अलिकति खर्च गरेर त्यो गाईलाई, नत्र भनेदेखि त
कुन कुन गाई छन् अहिले हजुरको? कुन कुन जातको गाईहरू?
यो मेरो एउटा जर्सी हो, बाँकी सबै होलिस्टिन।
यो जर्सी बाँकी होलिस्टिन। कति लिटर दुध दिन्छ नि यिनीहरूले?
अब यसले 20-22 लिटर दिन्छ।
ओ 20-22सम्म दिँदो रहेछन् है।
यसले 17 यस्तो छ, 17-18 लिटर गाई दुध दिन्छ।
अहिले पनि दिइरहेछ अहिले?
हजुर, अब यो यस्तो छ, उसले 5-6 लिटर 7 लिटरसम्म दिन्छ एक टाइममा, अर्को उसले 8-9 लिटर दिन्छ।
ए
ऊ यो 2 वर्ष भइसक्यो, अझै पनि 4 लिटर दुध दिने, बल्ल ब्याउने भयो। त्यही हो। अर्को छ त्यो 10-12 लिटर दुध दिन्छ।
अनि प्रजनन चाहिँ कसरी गराउनुहुन्छ हजुरहरूले?
अब हजुर यो हामीले यहीबाट, त्यही यहीबाट यो अब यो मेरो गाई भनेको बाहिरको यो र त्यो हो,
प्रजनन के यिनीहरूलाई एआईबाट हो है? ए अनि त्यो भैँसीले कति दिन्छ अहिले दुध?
उता भैँसीले 9-10 लिटर दुध दिन्छ।
एउटा भैँसीले?
हजुर
ए राम्रो दिँदो रहेछ त यार।
दिन्छ। अब उसको पाडी पनि तयार भएछ, त्यसलाई अब बाली अब चाहिँ भयो। अब अर्को त ऊ पनि बाली जान्छ अब 5-6 महिनापछि। सबै यो दुईवटा अब यो मात्रै हो बाहिरको, बाँकी सबै मेरो हो।
अनि कति प्रति लिटर चाहिँ कति छ अहिले दुधको मूल्य?
70-71 फ्याट अनुसार हुन्छ त्यो त।
70-71मा चाहिँ फ्याट अनुसार हुन्छ है। भैँसीको त अलि बढी होला नि।
भैँसीको अब सँगै मिलाएर लिएर जान्छ, त्यो 5 लिटर दुध अलग्गै लिएर गएर काम छैन।
ए एउटैमा मिक्स।
त्यसले गर्दाखेरि त्यसले समसमा अलिकति बढी नै आउँछ कि।
पानीको लागि चाहिँ के गर्नुभएको छ यता?
पानीको लागि छ, मोटर छ, मोटर त दुई छैन, दुई तिनवटा मोटर छ, पानीको लागि त केही समस्या छैन।
बोर्डिङ छ? ए जे होस् त्यसो समस्या छैन पानीमा। के छ तपाईँहरू कोही यस्तो तपाईँको व्यवसाय हेरेर यस्तो खालको व्यवसाय गर्न इच्छुक मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब गरेदेखि अब राम्रो हो, आफ्नो देशमा गरेको अर्काको देशमा गएर गुलामी गर्नुभन्दा त आफ्नो देशमा नै गर्न। म पनि बाहिर थिएँ, आएर आएँ, अनि आएपछि एक कुन्टा एक कुन्टा गर्दा गर्दै मैले यत्रो बनाएँ।
ए विदेश, ए
अब सबै अब आफ्नो, अब दुईवटा मात्रै हो त्यो बाहिरको, बाँकी सबै आफ्नो। त्यो भैँसी एउटा तिनवटा मात्रै हो, बाँकी सबै आफ्नो हो।
कुन देश बस्नुभएको हजुर विदेश?
म त अब चाहिँ 3-4 वटा देश बसेँ,
ए कति वर्ष? धेरै वर्ष खानुभयो क्या विदेशतिर?
12-13 वर्ष बसेर।
ए उहाँको चाहिँ 12-13 वर्षको विदेश बसाइ पछाडि आफ्नै गाउँठाउँमा रमाइराख्नु भएको छ।
अनि अब यसलाई अब अलि अलि पछि अब यसलाई नभए उता चाहिँ अर्को राम्रो गोठ बनाएर मान्छे अब राम्रो गरेपछि राम्रो गोठ बनाएर 3-4 लाख रुपियाँ लगाएर गोठ बनाएर अनि त्यहाँबाट चाहिँ अलि राम्रा राम्रा यी आफ्नो घरकै छन्, त्यसमा कमी छैन।
बनाउने
यी सबै ब्याउने भनेदेखि त 2 लाखको बराबर जान्छ
मजाले है 2 लाख बराबरको दुध जाने भयो।
बराबर। एकैचोटि यिनी ब्याउने भने 2 लाखको बराबर जान्छ।
बस।
18, 17, 18, 17 भन्दा तल दिँदैन।
महिनामा कति जति बच्छ यिनीहरूकोबाट खर्च कटाएर?
यिनीहरूकोबाट त अब अहिले पालै पालो गरेर ब्याउँछन् के अरे 60, 65, 50, 55।
मोटामोटी 60-65 महिनामा त्यति बचाउन सकिन्छ खर्च कटाएर है।
हजुर, त्यसरी चाहिँ खर्च कटाएर अब आफ्नो घर खर्च बिन्दास जसरी पनि एकदम चाहिँ जति यो गरे पनि हुन्छ।
हो, धेरै राम्रो हुने त्यो। आफ्नै घरमा बसेर चाहिँ यत्रो चाहिँ हुन त धेरै ठुलो कुरो हो नि।
आफ्नो अब चाहिँ घर परिवारले पकाएर दिएको हुन्छ।
अब विदेश बसेको हजुर होइन, विदेशको अनुभव पनि तपाईँसँग थुप्रै रहेछ।
अलिअलि चाहिँ हजुर
अब विदेश बस्ने साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विदेश बस्ने साथीभाइलाई चाहिँ अब चाहिँ के भन्नु छ, अब कतै त कतिपय त राम्रो पनि छ विदेशमा पनि, कतिपय नराम्रो छ।
राम्रो पनि छ, एक्ज्याक्टली हो।
अब ऋण लगानी गरेर गयो उहाँ काम धन्दा मिल्दैन, कता कता लगेर धेरै हामीले भोगेका देखेछौँ कि साथीभाइहरू।
हो,
सकभर चाहिँ विदेशै गएर चाहिँ कमाउँछु कि राम्रै अब आफ्नो चाहिँ टेक्निकल केही सिकेछ, काम राम्रो छ भनेदेखि त्यसरी चाहिँ जाँदा राम्रो छ।
सिप सिकेर जानु पर्यो भित्र।
हजुर, सिप सिकेर, नत्र भनेदेखि त यहीभन्दा बरु आफ्नो डेरीहरू चाहिँ नजिक आफ्नो वार्षिक अब राम्रो चाहिँ चलिरहेछ भने दुध बेच्दाखेरि केही नराम्रो छैन।
एकदम एकदम, ल धेरै राम्रो। उहाँले चाहिँ
यो आफ्नो घरमा बसेर जता हिँडे पनि भयो,
आफ्नै व्यवसाय भयो होइन, जति बेला नि यसो हेर्न मिल्यो, देख्न मिल्यो होइन।
आफ्नो व्यवसाय भयो। धेरै गर्दै गर्दै धेरै गयो भनेदेखि एउटा मान्छे राम्रो खोजेर ल है भनेर चाहिँ गराउँदाखेरि पनि भयो।
हो, ल देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँको विदेशको अनुभव पनि सुनिसक्नु भएको छ। अब विदेशबाट कोही फर्किँदै हुनुहुन्छ, कसैलाई व्यवसाय गर्न इच्छुक कोही हुनुहुन्छ भनेपछि अब तपाईँहरूले यो फर्म भिजिट गरेर उहाँहरूसँग पनि थप सल्लाह सुझाव लिएर पनि व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ।
फर्किँदै हुनुहुन्छ भनेदेखि
तपाईँहरूले यो व्यवसायमा चाहिँ आम्दानी पनि राम्रो देखियो। तपाईँहरूको यो 7-8 वटा चाहिँ गाई भैँसी गरेर चाहिँ पाल्दाखेरि महिनामा 50-60 हजारको रेन्जमा चाहिँ पैसा बचाउन सकिन्छ भन्ने कुरा गर्नुभएको छ।
उहाँ गयो नि अब 30-35 हजार रुपियाँ त कमाउने हो।
हजुर हजुर,
उहाँ गए पनि 30-35 हजार रुपियाँ 40,000 रुपियाँ कमाइने हो।
हो,
खाना पर्यो, अब यता कपडा लत्ता उता घर चाहिँ भन्छ, त्योभन्दा यहीँ बस्दाखेरि यहाँ पनि महिना महिनामा मिल्छ।
एकदम एकदम धेरै राम्रो है। अब विदेशै गए पनि उही अब 30-35कै रेन्जमा आउने भयो होइन। यहाँ पनि त्यति कमाउन सकिन्छ भने किन विदेश जाने होइन।
त्यही हो,
आफ्नै घर परिवारसँग इन्जोय गर्दै, रमाइलो गर्दै, गाउँठाउँ साथीभाइहरूसँग गफ गर्दै मजाले चाहिँ यहाँ यस्तो खालको व्यवसाय गरेर चाहिँ हामी आफ्नो जीविकोपार्जन गर्न सक्छौँ।
किन गएको हाम्रो।
तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेपछि, थप सल्लाह सुझाव चाहियो भनेपछि तपाईँहरू यहाँ एकचोटि फर्म पनि हेर्न आउन सक्नुहुन्छ।
त्यति व्यवस्थित त अझै भएको छैन, उहाँले अझै थप व्यवस्थित गराउने प्लान गर्नुभएको छ। तर पनि उहाँको चाहिँ सामान्य लगानी होइन, धेरै राम्रो नबनाएर पनि यति आम्दानी गर्न सक्नु भनेको धेरै सराहनीय काम हो। यो भनेको उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको चाहिँ एउटा सपना भनौँ न, एउटा व्यवसाय गर्ने जुन एउटा चाहिँ मनभित्र चाहिँ लुकिरहेको थियो, त्यो व्यवसायको एउटा प्रतिफलको रूपमा चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ यो व्यवसायबाट, तपाईँहरूले सुनिसक्नु भएको छ। ल साथीहरू, कोही इच्छुक हुनुहुन्छ भनेपछि अब मैले ठेगाना यसमा भनिसकेको छु, अब फर्म पनि हेर्न सक्नुहुन्छ, उहाँहरूसँग थप सल्लाह सुझाव पनि लिन सकियो भन्दै हस्, thank you. यसो गरेर चाहिँ बनाइराख्नु भएको छ यो घाँस काट्ने मेसिन, यो इलेक्ट्रिक घाँस काट्ने मेसिन हो। उहाँ चाहिँ अब घाँस के गराउनु लाग्नु भएको हजुरलाई?
हजुर।
घाँस खुवाउनलाई बनाउनु लाग्नु भएको?
हजुर।
ए के भन्छ यसलाई? साइलेज हो यसलाई भन्न मिल्छ?
हजुर।
साइलेज भन्छ के भन्छ?
के भन्छ यो घाँसलाई? खदिया। खदिया भन्छ।
खदिया।
लोकल भाषा खदिया।
ल, यो खदिया खुवाउनको लागि चाहिँ उहाँले रेडी बनाउँदै हुनुहुन्छ। यो के के मिक्स गर्नुभएको छ यसमा?
गहुँको भुस र घाँस।
यसमा भुस र घाँस मात्रै छ।
यसमा गहुँको भुस र
गहुँको भुस र के घाँस हो यो?
यो चरी घाँस।
यो चरी घाँस
चरी घाँस चाहिँ मिक्स गरेर यो एकदम डाइटवाला चाहिँ आहारा बनाउँदै हुनुहुन्छ उहाँले, देख्न सक्नुहुन्छ।
मासु यो दुहुनो गाईलाई हाल्ने है।
सुन गाईले हाल्ने।
हजुरको घर?